ख्रीष्टीय अभिवादन तथा जय मसीह। फेरि पनि तपाईहरुको बीचमा अर्को video लिएर आएका छौँ। बाईबललाई बुझ्नका लागि हामीले बाईबलको विभाजनलाई बुझ्नुपर्ने हुन्छ। त्यसैले पुरानो र नयाँ कुरालाई कति भागमा विभाजन गरेको छन् र तिनीहरूका नामहरू के के हुन् भन्ने विषयमा आधारित छ। आशा छ यसले तपाईलाई बाईबलको विभाजनलाई बुझ्न सहायता गर्नेछ। कृपया यदि यो भिडियोले तपाईलाई सहायता गरेको छ भने भिडियोलाई like, share र comment सँगसँगै subscribe गर्न नबिर्सनुहोला। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।